अब चाहिँ यहाँदेखि उता यहाँहरूले चाहिँ ब्रोकन चर्च देख्नुहुनेछ। यहाँदेखि उता चाहिँ मैले ब्रोकन चर्चको लागि यात्रा सुरुवात गरिरहेको छु। हामी सबै टिम चाहिँ यहाँदेखि चाहिँ ब्रोकन चर्चतिर लाग्दैछौँ। यहाँ चाहिँ सिस्टम राम्रो क्या, किनभने ठ्याक्कै एयरपोर्टमा पनि ट्याक्सीको लागि लाइन बस्यो, जुन ट्याक्सी आउँछ सट्ट सट्ट चढ्यो गयो। हामीलाई चाहिँ अब अलिकति ठुलो ट्याक्सी चाहिन्छ, ट्याक्सीको छुट्टै उता बसको छुट्टै लाइन छ। ल हाम्रो लागि आयो। म यतै बस्छु, पछाडि नै बस्छु। म पछाडि बस्छु नि भाउजू, तपाईँलाई मार्छ होला। ए हो, नजिकै हो। ल त्यसो। ल ट्याक्सी पाइयो।
हाम्रो पनि ब्रान्च त छ है दिदी, तर कता हो मलाई ठ्याक्कै लोकेसन चाहिँ थाहा भएन। एउटा ब्रान्च छ नि।
मकाउहरूको घर यस्तो, रेसिडेन्सियल एरिया चाहिँ यस्तो हुँदो रहेछ। मकाउमा चाहिँ जेलाई पनि सिया गर्दो रहेछ, यहाँ फार्मेसिया भन्दो रहेछ। फार्मेसीलाई चाहिँ ए पुलिसिया भन्दो रहेछ। यहाँ चाहिँ फेरि पुलिसलाई पुलिसिया भन्दो रहेछ। अब हामी अहिले चर्चको पछाडिपट्टिको साइडबाट इन गर्दैछौँ। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि रहेछ, घुमेर आएर मजाले। यो चाहिँ प्राय हामीले मकाउ भनेर सर्च गर्यो भने यो चाहिँ भेटिन्छ नै। यो चाहिँ आधी जलेको चर्च रहेछ, आग लागि भएको चर्च। त्यही भएर यो चाहिँ एकदम हिस्टोरिकल प्लेसै हो यो मकाउको लागि। पछाडिबाट नखिच्नु भन्दै हुनुहुन्छ, अब खिचिहालेँ यति चाहिँ, अब अगाडिबाट देखाउँछु। आधी जलेको भएर चाहिँ ब्रोकन चर्च रहेछ क्या यो। मान्छे चाहिँ कति धेरै आउँदो रहेछ नि। हिस्टोरिकल कुराहरू चाहिँ यहाँ लेखेको छ, पढ्नु पर्छ। लगाइदेऊ माया लगाइदेऊ सङ्गीता, जुगु जुगु जाने माया लगाइदेऊ। यसको म हाइटदेखि लिएर देखाउँछु है त, यहाँ माथिबाट। जिजस रहेछ यहाँ प्रत्येक ढोकाभित्र। म बिस्तारै एक सर्कल लगाएर हेर्छु है त।
यो भित्र कस्तो छ, गेटभित्र छिरेर हेर्छु। लिन सकिँदो रहेछ है। सेक्युरिटी गार्डले मलाई पिक्चर नलिई भनेन। यहाँ चाहिँ यस्तो रहेछ इन्फर्मेसन डेस्क। त्यहाँदेखि के के लेखेको छ, म त यहाँको कुरा नै बुझिँदैन। Visitando as ruinas de S Paulo no Espaço e no Tempo के भने हो त्यस्तो। प्याट्रिमोनी कल्चरल डी मकाओ। अब यो चाहिँ मैले चाहिँ सिन मात्रै देखाउने कुरो, बुझ्ने चाहिँ आफैले हो रहेछ है। भिडियो चाहिँ बनाइदिएँ मैले। अब यसको भित्र छिर्दैछौँ हामी। यहाँ चाहिँ के छ सब खिच्ने छु। खोइ हौ, कहाँ जानुभयो, कहाँ जानुभयो? फोटो खिच्दै थिए दुईजना। अवशेषहरू चाहिँ यहाँ रहेछ भत्केकोहरू पुरानो म्युजियममा चाहिँ पिक्चर लिनु दिएन, त्यही भएर डुलेर मात्रै आएँ। I think अब यो आजको चाहिँ हाम्रो यो ब्रोकन चर्चको भिजिट यहीँ एन्ड गर्छु। आजको हाम्रो भिजिट चाहिँ मकाउ ब्रोकन चर्चको भिजिट चाहिँ आज यहीँ एन्ड गर्छौँ। Thank you for watching. Bye bye Macau.